अब एक महिनाभित्र कुन ठाउँमा खनेको थियो, कुन ठाउँमा जग हालेको थियो, कहाँ कहाँ के के सामग्री ल्याएको थियो भने चाहिँ खोज्न गयो भने, दूरबीन लगाएर खोज्न गयो भने ती पाउनेवाला छैनन्, किनभने ती सबै अब केही दिनमा ध्वस्त हुनेछ। अनि चन्द्र ढकालले पनि त्यो नक्सा खोजेर त्यो इँटा कहाँ थियो, त्यो चाहिँ जेसिबी कहाँ थियो भनेर खोज्यो भने ती सबै खरानी भइसकेको हुनेछ। त्यो शान्तिपूर्ण आन्दोलनमाथि फेरि त्यो चाहिँ के अरे त्यो सिडिओ नक्सलवादी सिडिओले त्यो शस्त्र प्रहरीले गोली मात्रै यसबाट हाने हेर्छ, एउटा गोलीको खोकाले त्यहाँको स्थिति कुन कस्तो कुन रूप कुन कुन तहमा पुऱ्याउँछ त्यो राज्यले बुझ्ने कुरा हो। अब एक महिनाभित्र कुन ठाउँमा खनेको थियो, कुन ठाउँमा जग हालेको थियो, कहाँ कहाँ के के सामग्री ल्याएको थियो भने चाहिँ खोज्न गयो भने, दूरबीन लगाएर खोज्न गयो भने ती पाउनेवाला छैनन्, किनभने ती सबै अब केही दिनमा ध्वस्त हुनेछ। अनि चन्द्र ढकालले पनि त्यो नक्सा खोजेर त्यो इँटा कहाँ थियो, त्यो चाहिँ जेसिबी कहाँ थियो भनेर खोज्यो भने ती सबै खरानी भइसकेको हुनेछ।
यो अन्तिम चेतावनी तपाईँ,
एकदम अन्तिम चेतावनी। त्यसलाई ध्वस्त बनाउन हामीले एक मिनट लाग्दैन। जुन दिन तेरो शस्त्र प्रहरी त्यहाँबाट जान्छ नि, एक मिनटमा त्यो संरचना हामी ध्वस्त, त्यसको जग नै कहाँ थियो भने चाहिँ पत्ता लगाउनु चन्द्र ढकाललाई चाहिँ गाह्रो पर्ने खालको हामी बनाउँछौँ। त्यस कारण एउटा मात्र आन्दोलनकारी जीवित रहनुसम्म चन्द्र ढकालको केबल कार त्यहाँ बन्दैन। अहिले हामीसँग त लाखौँ आन्दोलनकारी छ, अर्को चाहिँ थप चाहिँ आन्दोलनकारीहरू चाहिँ तयारी हुँदैछन्। अब हामी अलिकति केबल कार चलाएर तैँले खानाको लागि तेरो जुनी बिताउनु पर्ने हुन्छ। तेरो जुनी बित्दा तेरो नातिको पालामा पनि त्यो केबल कार बन्दैन।
अनि तपाईँको चुनौती हो यो?
चन्द्र ढकाललाई त्यो बुझे हुन्छ, त्यसको नातिको पालामा पनि मैले भने नि, त्यसको पाला त के, त्यसको छोरा नातिको पालामा त्यहाँ केबल कार बन्दैन। चन्द्र ढकाललाई माङले माफी दिए पनि माङका हामी सन्ततिले चाहिँ उसले माफी दिनेवाला छैन। उसको केबल कार खारेज हुनु पर्यो, खारेज भएन भने माङले माफी दिए पनि यो आङले चाहिँ माफी दिनेवाला छैन। त्यही कारण चन्द्र ढकाललाई चाहिँ हामीले के गर्नुपर्छ है, चन्द्रे तँलाई माङले चाहिँ माफी दियो भने यो आङले माफी दिएन। आङ भनेको आङकाजी भयो, आङदेम्बेहरू होला। प्रत्येक लिम्बूको घरभित्र एउटा बन्चरो एउटा खुकुरी नभएको लिम्बूको घरै हुँदैन। जङ्गलमा भेट्ने लिम्बूको आजै त 12 हाते चाहिँ के भन्छ त भोजपुरी खुकुरी बोकेको हुन्छन्। योगेश भट्टको दाइ परे नाताले पनि त्यहाँ केबल कार बन्नुहुन्न भन्ने भयो, राजावादीहरूले भनिसक्यो, हिन्दूले भनिसक्यो, बुद्धिस्टले भनिसक्यो, सबैले भनेको कसैको आस्थामाथि आँच आउने गरेर विकासका नाउँमा कुनै पनि कामहरू हुनुहुन्न। त्यो भनेको चाहिँ त्यो चाहिँ मानव अधिकार विरोधी हो भन्ने कुरा त भनिसक्यो नि त। शान्तिपूर्ण आन्दोलनले राज्यको आँखा र कान खोल्दैन भने अब हामीले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ। त्यो आन्दोलनको स्वरूप भनेको चन्द्र ढकालको घर घेर्नेदेखि लिएर ब्याङ्क पूर्ण रूपले चाहिँ चाबी लाउने, ब्याङ्कमा चाहिँ के भन्छ आक्रमण गर्ने सम्बन्धका कुरा हामीले उठाएका छौँ। हाम्रो लडाइँ आस्थाको कुरा हो, हाम्रो लडाइँ सभ्यताको कुरा हो। त्यही कारणले हाम्रो आस्था र सभ्यतामाथि कुनै पनि मूल्यमा चन्द्र ढकालले चाहिँ त्यसलाई चाहिँ के अरे त्यसलाई ध्वस्त बनाउने अथवा त्यसको अनादर गर्ने काम गर्नुहुन्न। हामीले भनिसक्यौँ धर्मको लडाइँ संसारमा विश्वमा सबभन्दा भयानक लडाइँ हुन्छ। त्यो छापामार शैलीमा होइन जाने हो कि भन्ने पनि सोच भएको छौँ। अब सोझो औँलाले घिउ आउँदैन भने त औँला त बाङ्गो त बनाउनु पर्छ। त्यही कारण हामी अब चाहिँ चन्द्र ढकालको र राज्यले यदि शक्ति प्रदर्शनकै आडमा त्यो सम्पूर्ण हाम्रा के अरे आन्दोलनलाई तुहाउने अथवा दमन गर्ने षड्यन्त्र गर्छ भने हामी अब चाहिँ औँला अलिकति बाङ्गो बनाएर राज्यलाई पनि घुँडा टेकाउने तर्खरमा हामी छौँ। मजबुत हुँदैछ। अहिले 50-60 जना पुलिसलाई त्यहाँ राखेर त्यसले 5 महिना 6 महिनामा जति संरचना बनाए पनि पुलिस हटेको एक घन्टामा त्यो सम्पूर्ण आन्दोलन ध्वस्त बनाउँछौँ हामी।
होइन, गृहमन्त्रीसँग के के कुराकानी भयो तपाईँले? हिजो बेलुका अस्तिको दिन गएर भेट्नुभयो, कामकाज रोक्ने भन्ने सहमति पनि भयो भन्ने कुराहरू सुनियो, तपाईँले खबरदारी गर्नुभयो, गृहमन्त्रीलाई चेतावनी दिनुभयो, तर तपाईँ फर्केको 2 मिनट नभई त्यहाँ चाहिँ काम गर भन्ने आदेश गयो, रुख काट्यो, फडानी भयो, 300-400 सशस्त्र उचारियो भन्ने कुराहरू भएको छ।
अब हो
यो आन्दोलन अब कसरी अगाडि बढ्छ, तपाईँहरूको के छ तयारी?
गृहमन्त्रीसँग हाम्रो भेट उच्चस्तरीय वार्ता टोली बनाउनु पर्यो भने हामीले, अनि गृहमन्त्रीज्यूले त्यही भन्नुभयो, 4वटा चाहिँ मन्त्रालयको प्रतिनिधि भएको चाहिँ वार्ता टोली, त्यो कुनै चाहिँ उच्च निच होइन, त्यो एकदम शक्तिशाली वार्ता टोली हो, त्यसैसँग वार्ता गर्नुपर्छ भन्यो। अनि हामीले भन्यौँ एउटा भद्र सहमति गरेको कुरा त कार्यान्वयन गर्न नसक्ने मान्छे कसरी चाहिँ उच्च स्तरीय वार्ता टोली अथवा अधिकार सम्पन्न कसरी भयो? त्यस कारण यस्तो खालको वार्ता टोलीसँग वार्ता गरेर काम छैन। त्यही कारणले त्यो तत्काल उनीहरूलाई चाहिँ नि यो अधिकार चाहिँ दिनु पऱ्यो भन्दाखेरि ल त्यसो भए म उहाँहरूलाई चाहिँ यहाँ कार्यालयमा बोलाएर छलफल गर्छौँ र उहाँलाई के अधिकार पुगेन कि तपाईँसँगको सहमति चाहिँ उहाँले कार्यान्वयन गर्न सक्नु भएन भन्ने कुरा गर्नुभयो र तपाईँ चाहिँ अब वार्तामा आउनुपर्छ, अहिले चाहिँ आन्दोलन रोक्नुहोस् भन्ने। अनि हामीले आन्दोलन रोक्दैनौँ, हाम्रो आन्दोलन निरन्तर चलिरहन्छन्।
तपाईँले वार्ताको वातावरण बनाउने हो भने पहिला माथि चाहिँ चन्द्र ढकालले जुन सब स्टेसनमा जुन काम भइरहेको थियो त्यो तत्काल रोक्नु पर्यो र त्यहाँ रुख काट्नका लागि गाउँबाट मान्छे बोलाएको छ त्यो तत्काल रोक्नु पर्यो। यो दुईवटा काम चाहिँ रोकेको खण्डमा चाहिँ हामी वार्तामा आउँछौँ, यद्यपि हाम्रो आन्दोलन चाहिँ निरन्तर अगाडि बढिरहन्छ भनेर हामीले भन्यौँ।
त्यो भन्नुभयो, तर उहाँले तेर पुछार लाउनु भएन, तपाईँले भुत्ला पनि गर्नु भएन।
अब उहाँले त्यो वार्ता सहजीकरण समिति जुन सरकारी टोली छ त्योसँग भेट्यो भेट्यो त्यो कुरा हामीले चाहिँ कन्फर्म गर्नु बाँकी छ। सायद अहिले म हाम्रो चाहिँ भट्टराईजी जो चाहिँ त्यो बेलाको संयोजक हुनुहुन्थ्यो उहाँलाई भेटेर अथवा फोनबाट उहाँ र के अरे गृहमन्त्रीको बिचमा छलफल भयो कि भनेर म सोध्छु र सोधेर चाहिँ यदि उहाँको बिचमा भयो भने गृहमन्त्रीले हामीलाई आश्वस्त पार्नुभएको छ, सरकारले गठन गरेको वार्ता उच्च स्तरीय निम्न स्तरीय भन्ने हुन्न, उनीहरू अधिकार सम्पन्न हो भने त्यो अधिकार सम्पन्न हो भनेलाई उहाँलाई माथि मन्त्रालयको चाहिँ कुरा के अरे निर्देशन पर्खने होइन, त्यही नै अन the spot निर्णय गर्ने त्यो अख्तियारी चाहिँ दिएर पठाउनुपर्छ भने म त्यो दिएर पठाउँछु भन्नुभएको छ।
होइन, तपाईँ पनि एउटा चाहिँ नै गनेको पार्टीको, चर्चित पार्टीको चाहिँ केन्द्रीय सदस्य, तपाईँ नेता हो, समाजसेवी हो, अभियन्ता हो, होइन? तर नेताहरूको कुरो पत्याउने, गृहमन्त्रीको कुरो पत्याइदिइहाल्ने।
होइन, अब राज्यको प्रतिनिधित्व गर्ने होइन, त्यहाँ मुकुमलुङको जुन अहिले घटना घटेको छ त्यसको तालुक चाहिँ के अरे मन्त्रालय भनेको गृह मन्त्रालय हो र गृहमन्त्रीज्यू चाहिँ त्यत्रो टाढो चाहिँ धनगढीबाट आएर राति चाहिँ हामी झन्डै झन्डै 8 बजे उहाँको चाहिँ के अरे मन्त्रालयमा पस्यौँ र राति झन्डै हामी 9, 9:30सम्म हामीसँग 1-1.5 घन्टा चाहिँ सम्पूर्ण हामी त्यहाँ प्रतिनिधित्व गर्ने सबै साथीको चाहिँ कुराहरू सुन्नुभयो र उहाँले आफ्नो कुरा पनि भयो। म गृहमन्त्रीको भनाइप्रति सकारात्मक छु, तर उहाँ
तर तपाईँलाई लड्डु देखाएर होइन, तपाईँलाई गुलियोमा भुल भुलाइयामा पारियो भन्ने कुरा हो।
मैले चन्द्र ढकाललाई के भन्छु भने मैले भने नि 40-50 जना प्रहरीको आडमा तिमीले चाहिँ 3 महिना 4 महिना कति ठडाउँछ ठडाउ, त्यसलाई ध्वस्त बनाउन हामीले 1 मिनट लाग्दैन। जुन दिन तेरो सशस्त्र प्रहरी त्यहाँबाट जान्छ नि 1 मिनटमा त्यो संरचना हामी ध्वस्त, त्यसको जग नै कहाँ थियो भने चाहिँ पत्ता लगाउनु चन्द्र ढकाललाई चाहिँ गाह्रो पर्ने खालको हामी बनाउँछौँ। त्यही छापामार शैलीमा होइन जाने हो कि भन्ने पनि सोच भएको छौँ। अब सोझो औँलाले घिउ आउँदैन भने त औँला त बाङ्गो त बनाउनु पर्छ। त्यही कारण हामी अब चाहिँ नि चन्द्र ढकालको र राज्यले यदि शक्ति प्रदर्शनकै आडमा त्यो सम्पूर्ण हाम्रा के अरे आन्दोलनलाई तुहाउने अथवा दमन गर्ने षड्यन्त्र गर्छ भने हामी अब चाहिँ औँला अलिकति बाङ्गो बनाएर राज्यलाई पनि घुँडा टेकाउने तर्खरमा हामी छौँ।
होइन, त्यसो भने तपाईँहरूको शान्तिपूर्ण आन्दोलन अब चाहिँ नै तपाईँहरूको त्यो स्वरूप परिवर्तन भएको हो?
हामीले अहिले के अरे यो के अरे फागुनको 9 गतेसम्म चन्द्र ढकालको चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई अवरुद्ध गर्ने, एसियन हाइवेका मूल मूल चोकमा चाहिँ जनसभा गर्ने र 9 गते चाहिँ ताप्लेजुङमा विशाल जनसभा गर्ने र राष्ट्रिय स्तरका सम्पूर्ण पार्टीका नेताहरूलाई त्यहाँ नो केबल कारको पक्षमा उहाँले आफ्नो अभिव्यक्ति दिन लगाउने। अनि त्यतिले पनि राज्यको कान खोलेन, त्यतिले पनि त्यहाँबाट प्रहरी हटेन, चन्द्र ढकालको त्यो संरचना निर्माण रोकिएन भने त्यसपछि हामी त्यसलाई ध्वस्त बनाउन कस्तो खालको आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ त्यतिसम्मको आन्दोलनको स्वरूप परिवर्तन गर्न हामी तयार छौँ।
होइन, तपाईँले जुन भन्नुभएको थियो त्यहाँ रोकिएन, केबल कार बन्न रोकिएन भने भोलि हामी माननीय होस् कि सामान्य होस् नाङ्गो जार बनाएर सडकमा हामी कालो मोसो दल्छौँ भन्नुभएको थियो, तर उहाँलाई नै गएर तपाईँ त म्याउ म्याउ गर्दै भेट्नुभएछ तपाईँ।
होइन, हामीले सायद उहाँलाई त्यसो भनेर नै हो या अथवा के हो, उहाँ आफै र मेरो जिल्लामा यो घटना घट्यो, यो अप्रिय हो, यसको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको ध्यान आकर्षण गरेको छ होइन, र यस्तो अवस्थामा म त्यहाँको जनप्रतिनिधिको रूपले म मूक दर्शक भएर बस्नुहुन्न त केबल कार बनाउँछु भन्ने र केबल कार बनाउनु हुन्न भन्ने पक्षमा वार्ताबाट यस समस्याको समाधान हुनुपर्छ। त्यो वार्ता संवादको लागि राज्यलाई चाहिँ मैले के अरे ढोका ढकढकाउन विशेष गृहमन्त्री प्रधानमन्त्रीसँग भेटघाटको चाहिँ मैले पहल गर्छु, त्यसपछि कुरा टुङ्गो लाउनुहोस् भन्नुभएको, उहाँले त्यति काम चाहिँ गरिदिनु भएको।
होइन, वार्ता भन्नाले तपाईँहरूको चाहिँ माग त तपाईँलाई पैसा दिए सेयर दिए भन्ने छैन, तपाईँहरू त तुरुन्त काम रोक्नु भन्ने यसलाई वार्तै भनिँदैन, यसलाई थाहा छ भने।
मैले भने चन्द्र ढकाललाई मेरै ओजन बराबरको हिरा दिए पनि त्यो काम रोकिँदैन। त्यो कुनै चाहिँ के भन्छ आर्थिक प्रलोभन, कुनै रोजगारीको लागि, कुनै सेयर प्राप्तिको लडाइँ नै होइन। मैले भन्ने यो त यो हाम्रो सभ्यताको चाहिँ लडाइँ हो, यो हाम्रो संस्कृतिको लडाइँ हो, यो हाम्रो के अरे आस्थाको लडाइँ हो।
त्यसो भने वार्ताको के अर्थ त?
आज मानिसको सभ्यता, आशा, भाषा, धर्म, संस्कृतिको त्यो अमूल्य कुरा हो।
त्यसो भने वार्ता कुनै हालतमा हुँदैन भन्ने कुरा हो तपाईँहरूको?
होइन, हामीले भन्यौँ राज्यलाई त्यही त वार्ताको अर्थ भनेको चन्द्र ढकाललाई हामी भन्छौँ यस्तो रिस्क जोनमा जहाँ उसको केबल कार सञ्चालन हुनुभन्दा अगाडि यत्रो यानि भिडन्त भइसक्यो, भोलि चल्दाको अवस्था के होला?
वार्ताको अर्थ के त त्यसो भने?
त्यही कारणले यस्तो हाई रिस्क जोनमा चन्द्र ढकालले जनताले डिपोजिट गरेको पैसा निकालेर खराब लगानी गर्नु हुँदैन। भोलि त्यो जनताको पैसा उसले त्यहाँबाट उठाउन सकेन भने उसको ब्याङ्क डुब्छ। उसको ब्याङ्क डुब्ने भनेको जनताको चाहिँ डिपोजिट डुब्नु हो।
होइन, तर राष्ट्र ब्याङ्कले भनिसक्यो वित्तीय संस्थाहरूमाथि ब्याङ्कमाथि आक्रमण गर्नु ठुलो अपराध हो भनेर।
अनि वित्तीय संस्थाले अर्काको धर्म आस्थामाथि चाहिँ आक्रमण गर्नु के हो त? वित्तीय संस्था त्यही त हो त।
होइन, वित्तीय संस्थाले त होइन नि त, चन्द्र ढकालले गरे होला, तर ग्लोबल आइएमएफ ब्याङ्क त त्यहाँ मुसिया छैन त।
सुन्नुहोस् न, मैले भनेँ नि त वित्तीय, अरे सुन्नुहोस् न, त्यो ग्लोबल आइएमई ब्याङ्क कसको भन्नुहोस् न, चन्द्र ढकालको हो नि त। त्यही कारण हामीले के भन्यौँ भने ग्लोबल आइएमई ब्याङ्कलाई एउटा स्वतन्त्र वित्तीय संस्थाको रूपमा राख्ने हो भने चन्द्र ढकाल र हाम्रो बिचमा विवादित केबल कारमा ग्लोबल आइएमई ब्याङ्कले पैसा लगानी गर्नु भएन। भन्नु पर्यो चन्द्र ढकालकै ब्याङ्क भए पनि हामीले यहाँ पैसा लगानी गर्दैनौँ भन्ने थियो त हामी ग्लोबल आइएमई ब्याङ्कलाई अवरुद्ध गर्नुपर्ने कामै छैन। तर भोलि ग्लोबल आइएमई ब्याङ्कले लगानी गर्छ, भोलि राष्ट्र ब्याङ्कले लगानी गर्छ, अथवा भोलि कुनै एउटा चाहिँ माननीयले सेयर हालेर त्यहाँको मेयर चाहिँ लगानी गर्छ भने हामी त्यसको विरुद्धमा सख्त ढङ्गले उभिन्छौँ।
होइन, मेरो हिसाबले त होटल खोल्नु भएको छ र 3-4 वटा, म चाहिँ निवृत्त भएपछि।
त्यही त मेयरको होटल चलाउनलाई यो खोल्ने कुरा गर्यो। अब अहिले नै वर्तमान अवस्थामा त्यहाँ मुकुमलुङमा दर्शनमा जाने मान्छेहरूलाई गाडी, होटल, खाना, स्वयंसेवक माथिसम्म पुर्याइदिने सबैको लागि हामीले अन्दाज गरेको झन्डै झन्डैले 20-25 हजार युवाहरूले रोजगारी पाएको रहेछ। चन्द्र ढकालको केबल कार भयो भने उसले आफ्नै परियोजनाको दस्तावेजमा लेखेको जम्मा 28 जना मान्छेले रोजगारी पाउँछ। 28 जना रोजगारी प्रदान गर्नको लागि अनि त्यो त 20-22 हजार मान्छेको रोजगारी खोसिदिने। त्यस कारणले त्यो आर्थिक दृष्टिकोणले पनि त्यो ठिक छैन। तर हाम्रो लडाइँ आर्थिकको कुरा होइन, हाम्रो लडाइँ आस्थाको कुरा हो, हाम्रो लडाइँ सभ्यताको कुरा हो। त्यही कारणले हाम्रो आस्था र सभ्यतामाथि कुनै पनि मूल्यमा चन्द्र ढकालले चाहिँ त्यसलाई चाहिँ के अरे त्यसलाई ध्वस्त बनाउने अथवा त्यसको अनादर गर्ने काम गर्नुहुन्न। हामीले भनिसक्यौँ धर्मको लडाइँ संसारमा विश्वमा सबभन्दा भयानक लडाइँ हुन्छ। धर्मको लडाइँमा, आस्थाको लडाइँमा मान्छेले आफ्नो ज्यानलाई पहिलो प्राथमिकता राख्दैन।
होइन, तपाईँमाथि आरोप छ तपाईँले राजनीतिकरण गर्नुभयो, ताप्लेजुङको चाहिँ वार्ता समितिमा कोही पनि गएर गृहमन्त्रीलाई भेटेन, वार्ता समितिमा छैन, तपाईँहरू बाहिरको मान्छेहरू जानुभयो, भेट्नुभयो, अनावश्यक चासो राख्नुभयो, होइन?
त्यो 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 सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, नम्बर 1 त्यहाँ दुईवटा माननीय थिए, ती ताप्लेजुङकै जनताले चाहिँ जिताएर पठाएको मान्ने।
बेलायतमा आन्दोलन गरेर हुन्छ, ताप्लेजुङको मान्छे सबै बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ भनेर भन्नुभएको छ उहाँहरूले। होइन, उहाँले त बनाउनुपर्छ भन्ने पक्षमा।
ठिक छ, सुन मना सुन्नु न, उहाँ त्यहीँ पठाएको हुन्। चुम्लुङका हाम्रो के अरे भवानी सम्बा हाफे, उहाँ पनि लिम्बू जातिको प्रतिनिधित्व गर्ने संस्था हुन्छन्। सिङ्गो 1.5 करोड आदिवासी जनजाति महासङ्घको अध्यक्ष त्यही हुनुहुन्थ्यो होइन। भनेपछि त्यसबाहेक अर्को हाम्रो चाहिँ त्यहाँ के अरे पहिचानको लडाइँ लडेको एउटा चाहिँ इतिहासै नै नाम चर्चित होइन हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका चाहिँ नि हाम्रो चाहिँ के अरे रन्दोज जी पनि लिम्बू पनि त्यही हुनुहुन्थ्यो। त्यस कारणले त्यो के अरे मान्छेलाई कसैलाई आरोप लगाएर त्यो चिजलाई चाहिँ भाँड्ने काम गर्नुहुन्न। त्यो समष्टिगत रूपमा मुकुमलुङ संरक्षण समितिको बैठकले उच्च स्तरीय राजनीतिक चाहिँ पहल कदमी बहस पैरवी गर्नका लागि म जनजाति महासङ्घको अध्यक्ष, जसपाका प्रतिनिधि, जसपा नेपालका प्रतिनिधि, सालौरामका प्रतिनिधिहरू सम्मिलित 8-9 जनाको एउटा चाहिँ वार्ता त होइन, एउटा बहस संवाद गर्नको लागि चाहिँ एउटा टोली बनाएको थिएँ। त्यो टोलीबाट हामीले गृहमन्त्रीलाई भेट्ने प्रयत्न गऱ्यौँ। हामीले प्रधानमन्त्रीलाई पनि अहिले हामी प्रयत्नरत छौँ। भएन के अरे हाम्रो अशोक राई, उपेन्द्र यादव, के अरे पुष्पकमल दाहाल, प्रचण्डजी, रासपाका जाने माननीय सुमना श्रेष्ठ लगायत होइन इभन मधेसवादी दलका नेताहरूसँग हामीले चाहिँ के अरे कुरा गरेर यो हाम्रो अभियानमा, शान्तिपूर्ण अभियानमा हामीलाई ऐक्यबद्ध जाहेर गर्न, आफ्ना चाहिँ के अरे पार्टीका संयन्त्रहरू परिचालन गर्न हामी अनुरोध गरेका छौँ। त्यही अनुरोध अनुसार अब फागुन 9 गते, मलाई लाग्छ 9 गते जस्तो लाग्छ, माथि हुने चाहिँ त्यो शान्तिपूर्ण जनसभालाई सम्बोधन गर्न राष्ट्रिय स्तरका नेताहरू त्यहाँ जाँदै हुनुहुन्छ।
होइन, प्रचण्डज्यूको पनि तपाईँहरूलाई समर्थन छ?
कसले?
प्रचण्डज्यूको
प्रचण्डज्यूले तपाईँको स्पष्ट भन्यो कि मेरो पालामा पनि त्यहाँ केबल कार गर्न मलाई दबाब दिएको थियो, जनताको अभिमत नबुझिकन यो बन्नुहुन्न भनेर मैले रोकेर राखेँ भनेर त्यति सदनमा बोल्नु भनेको त उहाँको समर्थन नभइकन उहाँले त्यति बोलेको कुरा आउँदैन।
भनेपछि उहाँ पनि पाथिभरामा उतार्नुहुन्छ तपाईँहरू मुकुमलुङमा?
एकदम मुकुम होइन, ताप्लेजुङका माओवादी समर्थित जसले केही सेयर पाए होलान्, जसले अलिकति रस चुसे होलान्, ती माओवादीका कार्यकर्ताहरू एक प्रकारको चाहिँ हनुमान ढङ्गको कुरा गरिरहेछन्, यता पनि होइन उता पनि होइनन्। तर जसले चाहिँ नि खाना पाएका छन् ती माओवादी साथीहरू त नितान्त यो के अरे चाहिँ मुकुमलुङ संरक्षण समितिभित्र चाहिँ उहाँहरू घटक सङ्गठनको रूपमा आउनु भएको छ।
भनेपछि खान नपाउनेहरू तपाईँहरू हुनुहुन्छ भने तपाईँले खान पाउनुपर्छ भन्ने माग हो त त्यसो भने?
मैले अघि नै भन्यो, हामीलाई त हामी सभ्यताको लागि लडाइँ लड्ने हो, धर्मको लागि लडाइँ, हाम्रो आस्थाको लागि लडाइँ हो। हाम्रो यो मागलाई त मैले भने नि, चन्द्र ढकालले हामी बराबरकै हिरा दिए पनि यो कुनै पनि हालतमा ढलपल हुनेवाला छैन।
तर आन्दोलनमा जसरी अग्रसर हुने वार्ता गर्ने व्यक्तिहरू तपाईँहरू जो जिम्मेवार मान्छे हुनुहुन्छ, तपाईँहरूले कतै खुट्टा कमाउनु भएको हो कि कतै चाहिँ भित्री गएर कहीँ गएर चाहिँ सहमति गर्नु भएको हो कि भन्ने तपाईँहरूमाथि प्रश्न चिन्ह उठ्यो, जनताको आरोप लाउन थाले जनताहरूले।
सुन्नुहोस् न, होइन होइन होइन, जनतालाई आशंका हुन स्वाभाविक हो, तर अब कुनै कालखण्डमा जनताको त्यो आशंकाहरू आफै पुष्टि हुँदै जानेछन् होइन। हामी कसरी खुट्टा कमाइराखेको रहेनछ, ओहो हामीले हिजो त खुट्टा कमाएको होला, खुट्टा कमाएको हुँदैन साथीहरू त, अहिले त मैदानमै चाहिँ के अरे ताप्लेजुङमै आइपुगे सबै नेताहरू। हामी त्यहाँ अनिश्चितकालीन चाहिँ त्यहाँ हामी 1000-2000 मान्छे चाहिँ केही नभए 2-3 महिना चाहिँ पालेर चाहिँ पुरा त्यो चन्द्र ढकालको निर्माण स्थललाई चाहिँ चारैतिर चाहिँ घेरा राखेर कुनै विध्वंस हामी गर्दैनौँ, घेरा हाल्छौँ, एउटा पनि सामग्री हामी भित्र छिर्न दिँदैनौँ होइन होइन, उत्रन्छौँ।
होइन, तपाईँ पनि उत्रिनुहुन्छ मैदानमा जानुहुन्छ।
अब त्यसपछि त्यो शान्तिपूर्ण आन्दोलनमाथि फेरि त्यो चाहिँ के अरे नेत्रप्रसाद अधिकारी त्यो सिडिओ नस्लवादी सिडिओले त्यो शस्त्र प्रहरीले गोली मात्रै यसबाट हाने हेर्छ, एउटा गोलीको खोकाले त्यहाँको स्थिति कुन कस्तो कुन रूप कुन कुन तहमा पुऱ्याउँछ त्यो राज्यले बुझ्ने कुरा हो। अब मैले भने नि, हामी आन्दोलनको स्वरूप परिवर्तन गर्दैछौँ। चन्द्र ढकालका सामग्रीमाथि आक्रमण गर्नलाई हामीले झापादेखि ताप्लेजुङका सडकहरूमा हिट एन्ड रन टोली हामी राख्नेछौँ। माथि पनि लडाइँ लड्ने र चाहिँ विश्वयुद्ध जितेका चाहिँ सेना प्रहरीहरू हामीसँग छन्, गोर्खा सैनिक छन्, भारतीय सेना छन्, सिङ्गापुरका चाहिँ अवकाश प्राप्त सेना छन्। हामी तिनीहरूसँग चाहिँ तिनीहरू परिचालित गर्छौँ। अर्काको भूमिको लागि जीवन चाहिँ के उत्सर्गको सहित चाहिँ युद्ध मैदानमा जाने ती गोर्खाहरूले आफ्नो आस्था आफ्नो धर्म संस्कृतिको लागि फेरि त्यो बन्दुक एकचोटि उठाउनु उनीहरूको लागि कुन ठुलो कुरा हो। फेरि जीवन पनि एकदम भर्खरको यौवन अवस्थामा पनि छैन, 50-60 नागेका छन्। अन्तिम जीवनको अन्तिम उतारमा चाहिँ देशको लागि एक मुठी रगत दिउँ भन्ने त भावना त उहाँहरूसँग पनि छ नि।
तर माननज्यूले भन्नुभएको छ ताप्लेजुङ बाहिरको कोही पनि जान्छ भने उहाँहरूलाई कराब बनाइन्छ, हामी गोली ठोक्छौँ भनेर भन्नुभएको छ।
कराब कराब कराब
त्यहाँको मान्छेले, मेयरले भन्नुभएको छ गोली ठोकेर भयो भने हामी जसरी पनि केबल कार बनाएरै छोड्छौँ उहाँले भन्नुभयो।
के अरे उसको नाम, उसको नाम त्यो मेयरको नाम के अरे, त्यो मेयरको नाम के समथिङ आङबुहाङ्गी के मलाई थाहा छैन है नाम। त्यहाँ उसलाई भन्नुहोस् कि अहिले ताप्लेजुङमा होइन, ताप्लेजुङ बाहेक धनकुटा, तेह्रथुम, पानथरका त्यहाँ हजारौँ चाहिँ हाम्रा योद्धाहरू बजारमा चाहिँ त्यो के अरे आन्दोलनको तयारीमा हामी जुटिरहेका छौँ र भोलि त थप हामी आजै थप नेताहरू त्यहाँ आउँछौँ। के भन्छ ताप्लेजुङ त्यसको वृत्त हो र कि अस्ति हाम्रो गोपाल के कि ताप्लेजुङ छुट्टै चाहिँ देश हो, यहाँ आउनलाई चाहिँ राजधानी पासपोर्ट चाहिन्छ भन्नु पर्यो। होइन भने नेपालको चाहिँ नै भूमि सीमाभित्र पर्ने स्थानमा कुनै नेपालीले जानको लागि कसैको अनुमति चाहिँदैन। त्यही कारणले त्यो कुरा चाहिँ त्यहाँको मेयरले पनि बुझ्न पर्यो।
भनेपछि तपाईँहरू भित्रभित्रै कडा रूपमा छापामार शैलीमा आन्दोलन गर्नु।
हामी तयार छौँ। मैले भने हामीलाई हाम्रो प्रत्येक राति झन्डै झन् 6-7 घन्टा जुम बैठक हुन्छन्। प्रत्येक जुम बैठक भएको आन्दोलनको समीक्षा गरेर अगाडिको रणनीति, आन्दोलनको रणनीति तयारी हो र त्यो जुम बैठकको मूल कुरा के छन् भन्दाखेरि अब हाम्रो यो शान्तिपूर्ण आन्दोलनले राज्यको आँखा र कान खोल्दैन भने अब हामीले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ। त्यो आन्दोलनको स्वरूप भनेको चन्द्र ढकालको घर घेर्नेदेखि लिएर ब्याङ्क पूर्ण रूपले चाहिँ चाबी लाउने, ब्याङ्कमा चाहिँ के भन्छ आक्रमण गर्ने सम्बन्धको कुरा हामीले उठाएका छौँ। चन्द्र ढकालले हाम्रो आस्थामाथि चाहिँ एकदम चाहिँ प्रहरी प्रशासनको चाहिँ बलमा आक्रमण गर्छ भने चन्द्र ढकालको चाहिँ के भन्छ ग्लोबल आर्मीमाथि किन आक्रमण, चन्द्र ढकालको घरमा किन आक्रमण नगर्ने?
होइन, उहाँले भन्नुभएको छ नि त्यहाँका ताप्लेजुङवासीहरूले बनाऊ बनाऊ भन्नुभएको छ, हामी कुनै हालतमा रोकिँदैनौँ।
सुन्नुहोस् त, कुन चाहिँ ताप्लेजुङवासीले बनाऊ? हिजो ताप्लेजुङको चाहिँ सुन्नुहोस् न, हिजो ताप्लेजुङका चाहिँ के भन्छ चेली लोकप्रिय चाहिँ के भन्छ मिस नेपालका चाहिँ हाम्रो के अरे मालविका सुब्बाले बोलिसक्यो, फिल्म प्रड्युसर त्यत्रो चाहिँ नवीन सुब्बाले बोलिसक्यो, मेजर जनरल भएर चाहिँ ताप्लेजुङबाट सायद त्यत्रो चाहिँ तहमा पुग्ने चाहिँ आर्मीमा पुग्ने उहाँले बोलिसक्नुभयो, मानव अधिकार विदहरूले बोलिसक्नुभयो, भावना भट्टराईजी, अब तपाईँलाई भट्टराई चाहिँ योगेश भट्टराईको दाइ परे नाताले पनि त्यहाँ केबल कार बन्नुहुन्न भन्ने भयो, राजावादीहरूले भनिसक्यो, हिन्दूले भनिसक्यो, बुद्धिस्टले भनिसक्यो, सबैले भनेको कसैको आस्थामाथि आँच आउने गरेर विकासका नाउँमा कुनै पनि कामहरू हुनुहुन्न, त्यो भनेको चाहिँ त्यो चाहिँ मानव अधिकार विरोधी हो भन्ने कुरा त भनिसक्यो नि त।
चन्द्र ढकालले पत्रकार सम्मेलनज्यूले भनेर भन्नुभएको सुन्नु भएन?
अब यति भयो भने कुरा बुझ्नु पऱ्यो नि। चन्द्र ढकालले अहिले त्यहाँ के भन्छ भटाभट काम भएको देखाउनलाई त्यो झन्डै झन्डै 2-3 फिटको चाहिँ त्यो सिमेन्टको ब्लक ट्याङ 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 त्यो के भन्छ सिमेन्ट पनि नलागेन चाङ लगाइरहेछन्। मैले भने त्यो एकदम हावै लाग्दा पनि त्यो भत्किनेवाला छन्। भोलि पर्सि हाम्रो ताक पऱ्यो भने एक लातामा झन् झन् 20-20 फिटका चाहिँ पर्खाल भत्काउने तागत हामीसँग छ। खालि मात्र त्यहाँबाट सेना प्रहरी हट्नुपर्छ। सेना प्रहरी हट्दैन र सेना प्रहरीको आडमा चाहिँ त्यो प्रोजेक्ट कम्प्लिट हुने स्थितिमा आयो भने सेनाले बोक्ने जस्तै हतियार पनि हामीसँग पनि लाइसेन्सवाला हतियार हुनसक्छ। हामी गाउँमा भएका सम्पूर्ण ती लाइसेन्सवाला हतियार जम्मा गरेर त्यो चलाउन जान्ने हाम्रो पूर्व के अरे गोर्खाली सेनाहरूलाई आह्वान गरेर हामी युद्ध मैदानमा राज्यसँग लड्न हामी आउँछौँ।
होइन, तपाईँको चेतावनी धम्की के हो त ठ्याक्कै भन्नुहोस् त।
यो चेतावनी हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्ने कुखुराको बेड भने जस्तो। बुझ्यो भने यो राज्यको लागि श्रीखण्ड हो, समस्या समाधान वार्ताबाट हुन्छ। अब बुझेन भने खुकुरीको बेड हुन्छ होइन, खुकुरीको बेड त लगाइदिएपछि त हान्छ नि त, त्यहाँबाट त हानेपछि को काटिन्छ अत्तोपत्तो पनि हुँदैन होइन।
भनेपछि तपाईँहरू काटिन मारिन तयार
ए बाबा काटिसक्यो हामीलाई। हाम्रो शान्तिपूर्ण आन्दोलनमा लागेको चन्द्रजीमाथि खुकुरी प्रहार भयो, नाङ्गै खुकुरी नचाएर हिँड्ने त्यो गुन्डालाई नसमात्ने। अब माथि चाहिँ के अरे शान्तिपूर्ण जनसभा तयारीमा को लागि गएका साथीहरू सुतेको ठाउँमा राति आएर चाहिँ बन्दुकको नोलले चाहिँ मान्छेको छातीको चाहिँ हड्डी भाँच्ने गरेर हिर्काउने, तातो तातो गोली सुतेको ठाउँमा हिर्काउने, अर्काको चाहिँ जहाँ मान्छे होटलमा बसिरहेको छ त्यो होटलको ढोका सोका फुटाउने, त्यस्तो पनि काम हुन्छ भन्नुहोस् न।
होइन? तपाईँहरू अराजक हुनुभयो, आन्दोलनकारी अराजक गरे, प्रहरीमाथि आक्रमण गरे, आत्मरक्षाको लागि प्रहरीले गोली चलायो भने त सिडिओले भने त
त्यो त अराजक सुन्नुहोस् न। अब सिडिओको प्रेस विज्ञप्ति मैले भने नि त्यहाँ हात हतियार सङ्कलन गरेर थाहा, प्रत्येक लिम्बूको घरभित्र एउटा बन्चरो एउटा खुकुरी नभएको लिम्बूको घरै हुँदैन। जङ्गलमा भेटे लिम्बूको आज त 12 हाते चाहिँ के भन्छ त भोजपुरी खुकुरी बोके हुन्छन्।
सिरुपाते।
त्यसलाई हतियार भन्न मिल्छ? बन्दुक रहेछ, सकेट बम रहेछ, यस्ता कुछ भन्यो। सामान्य घरेलु हतियार जुन चाहिँ सामान्य चाहिँ पूर्वतिर सबै लिम्बूले पहिला त भोजमै जाँदा पनि खुकुरी भित्रै जान्छन्, सिरुपाते खुकुरी त्यो पनि चाहिँ चाँदीको धाप लगाएको होइन बोकेर हिँड्छन्। त्यसलाई हतियारको नाउँमा मान्छेलाई थुन्ने कामको लागि प्रयोग गर्छन् भने त्यो सिडिओको गलत कुरा हो।
होइन, तपाईँले साम दाम दण्ड भेद सबै लगाइसक्नुभयो, तर तपाईँहरू केही लागेन।
हामीलाई केही लाग्छ लाग्दैन भन्ने कुरा चाहिँ चन्द्र ढकालले अबको एक महिनाभित्र बुझे हुन्छ। हामीले भन्यौँ त्यसको जग खन्नलाई त्यो अर्को 2 महिना लाग्छन्, त्यो पोल ठडाउनु कहिले हो कहिले हो, तार झुन्डाउनु कहिले हो कहिले हो, टिकट बेच्ने बेलामा त त्यो त त्यसको त त्यहाँ त यस्तो डरलाग्दो चाहिँ भयानक आन्दोलन हुन्छ। त्यति बेला चन्द्र ढकाललाई पनि रहन्छ रहँदैन अत्तोपत्तो हुन्न। के को चाहिँ बनाउने कुरा?
होइन होइन, तर उहाँले भन्नुभएको छ एक वर्षभित्र हामी मजाले पर्यटकहरूलाई चढाएर फेदबाट माथि पुऱ्याएर माथिबाट तल पुऱ्याउँछ।
चन्द्र सुन्नु न, चन्द्र ढकाललाई चुनौती हो, तिमीले त्यो केबल कार 3 वर्षमा चलाएर खायो भने म तँलाई चाहिँ बहादुरको छोरा भन्छु। म भन्छु 3 वर्ष त के 4 वर्षभित्र तैँले त्यो केबल कारको जग खन्ला, 2-3 वटा पोल ठडाउला, त्यो केबल कार चलाएर तैँले खानको लागि तेरो जुनी बिताउनु पर्ने हुन्छ। तेरो जुनी बित्दा तेरो नातिको पालामा पनि त्यो केबल कार बन्दैन।
होइन, तपाईँको चुनौती हो यो?
चन्द्र ढकाललाई त्यो बुझे हुन्छ। त्यसको नातिको पालामा पनि मैले भने नि त्यसको पाला त के, त्यसको छोरा नातिको पालामा त्यहाँ केबल कार बन्दैन। किन भन्दाखेरि केबल कारको विरुद्धमा यति धेरै के अरे योद्धाहरू छन् कि मैले भने एउटा योद्धा चाहिँ बाँचिरहन्जेलसम्म चन्द्र ढकालको त्यो केबल कार बन्दैन। त्यही कारण चन्द्र ढकाल तेरो नातिको पालामा पनि नबन्ने प्रोजेक्टमा जनताको पैसा रकम हिनामिना गरेर त्यहाँ लगानी गर्नु त्यो अपराध हो।
होइन, आङ्काजीको गोली बन्दुकको गोली त होइन होला नि।
आवश्यक पऱ्यो भने, आवश्यक होइन, आवश्यक पऱ्यो भने तँलाई अख्तियारभित्र हाल्छु। जनताले एउटा चाहिँ नि प्रतिफल प्राप्तको लागि राखेको पैसा उनीहरूको सहमति बिना खराब चन्द्र ढकालको चाहिँ चन्द्रगिरीको चाहिँ के भन्छ केबल कार लसमा गइसक्यो। चन्द्रगिरीका धेरै ठाउँमा चाहिँ के भन्छ लगानीहरू चाहिँ डुबेका छन्। त्यो लगानी चन्द्रगिरीको बाबुबाजेको पुर्खौली सम्पत्ति होइन, त्यो त जनताले उसको ब्याङ्कमा राखेको। अहिले चाहिँ उसको ब्याङ्क पनि डुब्न आँटिसक्यो। दिन प्रतिदिन 3000 चाहिँ को हाराहारीमा खाता बन्द भइरहेछन्। पूर्वमा प्रदेश नम्बर 1 मा चन्द्र ढकालले एउटा ब्याङ्कमा 25,000 भन्दा बढी पैसा नै दिनु सकिरहेको छैन भन्ने कुरा हामीले सुन्नमा आएको छ। यो हिसाबले गर्दा चन्द्र ढकालको चाहिँ के अरे अस्तित्व त हामीले समाप्तै गर्नु पर्दैन होइन। यो अहिले हाम्रो शान्तिपूर्ण आन्दोलन, उसको ब्याङ्क ठप्प भयो, उसको व्यापार व्यवसाय ठप्प भन्दा चन्द्र ढकालको चाहिँ के भन्छ आवासन त त्यसले गर्छन्। आर्थिक आवासन, फिजिकल आवासन त नहोला, आर्थिक आवासन त त्यसले।
अनि त्यहाँको मेयरज्यूले भन्दै हुनुहुन्थ्यो हामी ताप्लेजुङ बाहिर कसैलाई नो इन्ट्री भन्नुहुन्थ्यो, अनि बागलुङको मान्छेलाई लगेर बनाउनु त लगाए।
अब आउँदैछ आउँदैछ, सुन्नु त्यो सुन्नु न, त्यो मेयरले होइन, उहिले तपाईँलाई थाहा छ कि के भन्छ शिवजीको के भन्छ पैसा दिएपछि शिवजीको चाहिँ तिनवटा नेत्र बल्छ भने जस्तै गरेर चन्द्र ढकालको सम्भवतः मेयरले केही चाहिँ चाहरा केही आहारा खुवाएको होला।
चन्द्र ढकाल चाहिँ कहाँको रहेछ यो प्रश्न किन सोध्नु भएन तपाईँले?
आज यत्रो जनताको चाहिँ जो जनताबाट निर्वाचित मेयर, जनताबाट निर्वाचित माननीयहरूले त्यसको विपक्षमा बोल्नु आफैमा एउटा चाहिँ अचम्भित कुरा हो। त्यही कारण म के भन्छु भने चन्द्र ढकाललाई साँच्चै अब उमेरले मभन्दा भाइ पनि होला होइन, चन्द्रलाई म तँलाई चाहिँ साँच्चै मुनाफा कमाउने नै एउटा चाहिँ क्षेत्र चाहिन्छ, म त्यो क्षेत्र म तँलाई देखाउन तयार छु होइन। रोप
होइन भनिदिनुहोस् कहाँ कहाँ लगानी गर्ने उहाँले देखाइदिनुहोस्, तपाईँसँग त्यो दम छ भने।
मैले देखाइदिन्छु नि त, ओलङचुङ चाहिँ माथि ओलङचुङ गोलासम्म जाने बाटोमा केबल कार लगिदिनुहोस् न, अनि जनतालाई त खुसी हुन्छ नि त हौ। त्यहाँ त उहाँ चाहिँ के हुन्छ के अरे घोडा खच्चर लडिरहेछ, मान्छेहरू लडिरहेछन् होइन, पहिरो जाँदाखेरि चाहिँ बाटो चाहिँ बन्द हुन्छन्, अनि आकाशमा रोपवेबाट लगिदियो भने त त्यहाँको चाहिँ मान्छेहरू त खुसी हुन्छन् नि होइन। चिनको सीमा नागासामा चाहिँ के अरे केबल कार लगिदेऊ न। हिजो हेटौडाबाट चाहिँ तपाईँको चाहिँ काठमाडौँसम्म चाहिँ केबल कार बन्यो, कति राम्रो कुराको लागि बनेको थियो भन्नुहोस् त। आज हजारौँ ट्रक अहिले जुन दिन दिनमा त्यहाँबाट सिमेन्ट अथवा निर्माण सामग्री व्यापारिक सामग्री जुन ल्याउँदैछ नि, त्यो हेटौडा चाहिँ त्यो के अरे के जुन के अरे रोपवे भइदिएको भए अहिले कति राम्रो हुन्थ्यो। अहिले विद्युतको खपत त्यसमा हुन्थ्यो, त्यो चाहिँ के अरे डिजेलको चाहिँ प्रयोग चाहिँ त्यो उसमा हुने थिएन। त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि साँच्चै चन्द्र ढकालले केबल कार बनाउनेमा ल उता चाहिँ के भन्छ पान्थरबाट हुन्छ कहाँ हुन्छ त्यहाँ चाहिँ ढुवानीको लागि केबल कार बनाऊ होइन। त्यो उकालोमा त्यत्रो ठुलो ट्रक गुवा एउटा ट्रकले कति टन बोक्छ र भन्नुहोस् न। केबल कार बनायो भने त त्यो सम्पूर्ण त्यो प्रदूषण त्यहाँ चाहिँ धुवाँ आउने डिजेलको गाडी पनि आउँदैन, सबै सामग्री ऊबाट आउने भयो, सिद्धो नि त, राम्रै भएर त्यहाँ त लाग्ने किन बेकारमा अर्काको आस्थामा उसलाई नबनाइ नहुने होइन।
अनि राम्रै फाइदै रहेछ त
मैले भने अब त्यहाँ तुइनहरू छन्, अहिले पनि कतै झोलुङ्गे पुलमा तुइनमा मान्छे तार्दैछन्, त्यहाँ बनाइदेऊ न केबल कार। पारी तरेको त केही नभए पनि 100 रुपियाँको दरले त मान्छे दिन्छ नि त। त्यही कारण म चन्द्र ढकाललाई बरु ताप्लेजुङमा होला, अब कहाँबाट पान्थरबाट हुन्छन् कि कहाँबाट हुन्छन्, ढुवानी सेवाका लागि जसरी चाहिँ हेटौडादेखि यहाँसम्मको चाहिँ रोपवे अथवा केबल कार बनायो, ढुवानीको लागि केबल कार बनाऊ चन्द्र ढकाल, तँलाई जनताले मुकुमलुङले तँलाई आशीर्वाद दिन्छन्, तेरो फलिफाप होस् भन्छन्। तर मलाई एउटा चिन्ता के छ भने हाम्रो श्रद्धा आस्थाको केन्द्र मुकुमलुङ माङले चन्द्र ढकाललाई सराप नदियोस्। माङको सरापले धेरै मान्छे नष्ट भएको छ, उसको चाहिँ बिलिमाट भएको छ। म माङलाई बिन्ती गर्न चाहन्छु, यो मूर्ख चाहिँ मानवलाई तपाईँले सराप दिएर यसको चाहिँ भविष्य अन्धकार नबनाउनुहोस् भनेर माङलाई म भन्न चाहन्छु। तर अब चन्द्र ढकाललाई माङले माफी दिए पनि माङका हामी सन्ततिले चाहिँ उसलाई माफी दिनेवाला छैन। उसको केबल कार खारेज हुनु पर्यो, खारेज भएन भने माङले माफी दिए पनि यो आङले चाहिँ माफी दिनेवाला छैन। त्यही कारण चन्द्र ढकाललाई चाहिँ हामीले के गर्नुपर्छ है, चन्द्रे तँलाई माङले चाहिँ माफी दियो भने यो आङले माफी दिएन। आङ भनेको आङकाजी भयो, आङदेम्बेहरू होला होइन, होला नि, आङ अबाट आउने कतिजना चाहिँ त्यहाँ लिम्बूको थरहरू छन् होइन, यी सबैले तँलाई चाहिँ माफी दिने छैनन्। त्यस कारणले तँलाई राम्रो एउटा चाहिँ के अरे लगानी गर्ने स्थल चाहिन्छ भने मसँग सम्पर्क राख, म तँलाई चाहिँ एकदम प्रतिफल चाहिँ तपाईँको झन्डै झन्डै 33-35% चाहिँ प्रतिफल आउने कुरा म देखाउन चाहन्छु। त्यो हाई रिस्क
आफ्नो खाएर आफ्नो लाएर उहाँलाई फ्रीमा सिकाइदिनुहुन्छ त्यसो भने।
एकदम चन्द्र ढकाललाई साँच्चै बनाउने म उसको कन्सल्ट्यान्टको रूपमा ल तैँले चाहिँ यहाँ यहाँ लगानी गर्दा ठिक हुन्छ, हाइड्रोमा यहाँ लगानी गर, रोपवे बनाउने यहाँ लगानी गर, बाटोमा बनाउने यहाँ लगानी गर, डुवानीको लागि बनाउने यहाँ लगानी गर, होटल बनाउने यहाँ लगानी गर, म ऊ लगानी दिन सक्छु मलाई होइन।
एक रुपियाँ पैसा चाहिएन तपाईँलाई होइन?
मेरो आस्था त्यो चन्द्र ढकालको त्यो गिद्दी आँखा जुन माङमा छ नि त्यहाँबाट हटाएर अर्को ठाउँमा त्यसको गिद्दी आँखालाई त्यहाँ चाहिँ राख्न पायो भने पुग्यो।
तपाईँले भन्नुभएको थियो नि अस्ति हो,
त्यसको लागि म जस्तो सुकै पनि के अरे सहयोग चाहिँ चन्द्र ढकाललाई दिन म तयार छु।
होइन चन्द्रको बाबु इन्द्रै आए पनि केबल कार बन्दैन भनेर भन्नुभएको थियो तपाईँले कुनै बेला
मैले भनिसकेँ त, एउटा अभियन्ता जीवित रहन्जेलसम्म चन्द्र ढकालको केबल कार भन्दैन। चन्द्र ढकालले के बुझ्नु पऱ्यो भने मैले जग खने भन्ला नि, जग खनेर मात्र त केबल कार त चल्दैन, त्यहाँ त पोल ठाडाउनु पर्यो। एउटा पोल ठाडाउनु माथि माङ के अरे मुकुमलुङको शीर्षमा जाने पोल केही नभए नि 200-300 ठडाउनु पर्ला। त्यसपछि त्यसलाई चाहिँ चलाउने तार तान्नु पर्ला, त्यसलाई चलाउनको लागि टिकट चाहिला, त्यहाँ आउने मान्छे चाहिला।
होइन?
अनि भोलि एकजनाले आज सुन्नुहोस् न, मैले एउटा कुरा सुन्नुहोस् न, भोलि एकजनाले चन्द्र ढकालको कुनै एउटा चाहिँ नि केबल कारमा बम फिट गरेको छ भने हल्ला भयो भने कुन चाहिँ मान्छेले चन्द्र ढकालको चाहिँ केबल कार चढ्छ भन्नुहोस् त?
राज्यको बल लगाएर
तपाईँले देख्दैन कहिलेकाहीँ एयरपोर्टमा मान्छेले बम हानेको छ भनेपछि 4 घन्टा 5 घन्टा चाहिँ एयरपोर्ट अवरुद्ध भएर चाहिँ प्लेनै चल्दैन।
होइन, तपाईँ त्यो हदसम्म जानु तयार
ए मैले भने मर्दा क्या नै कर्ता, कथाले माग्यो भन्छ नि, कथाले भूमिका मागेपछि जस्तो कथाले भूमिका माग्छ हामी त्यो भूमिका निर्वाह गरेर तयारी छौँ।
होइन, राज्यको नियम कानुन त मान्नुपर्ने होला नि, संविधान।
राज्यको नियम कानुनको राज्यले कहाँबाट मान्ने त? आज एउटा व्यापारीको लागि जनताको चाहिँ छातीमा गोली हान्नु राज्यको कानुनले दिएको कुरा हो र त्यो। त्यस कारण हामी के भन्छौँ भने अघि नै मैले भने चन्द्र ढकालको नाति पनातिको पालामा त्यो केबल कार बन्दैन। चन्द्र ढकालले चाहिँ आफ्नो पैसाबाट यो रिस्क लिइरहेको छैन, जनताले दिएको उसको ब्याङ्कमा राखेको पैसा लगानी गरेर त्यो रिस्क लिएछ, ऊ रिस्क फ्री छ। हाम्रो चाहिँ के अरे एकजना व्यापारिक साथीले भनेको थियो चन्द्र ढकालले त्यो केबल कार बनाउनु पायो भने उसले नाफा सबै त्यही बेलामा कमाएको छ, किनभने उसले सेयर बेच्न थाल्छ। उसको लगानी 1 करोड, ब्याङ्कको लगानी 1 करोड चाहन्छ, उसले चाहिँ 2 करोडको चाहिँ लगानी बेच्यो, उसलाई त्यो के भन्छ केबल कार चलोस् कि नचलोस् मतलब छैन।
होइन, तपाईँहरूको मान्छे सबै पैसामा बिकिसके भन्ने कुरा आएको छ।
तपाईँलाई म एउटा उदाहरण सुन्नुहोस् न, तपाईँलाई म सुन्नुहोस् न, तपाईँलाई म एउटा सुन्नुहोस् न, सुन्नु म तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु।
तपाईँहरूको मान्छे, तपाईँहरूको आन्दोलनकारी, तपाईँहरूको अभियन्ताहरू पैसामा बिकिसके भन्ने कुरा आयो यहाँनिर।
तपाईँलाई म एउटा उदाहरण, जस्तै यहीँबाट नजिकै बौद्धको चाहिँ नि होटल यो हायट, त्यहाँका आदिवासी तामाङहरूको चाहिँ नि जग्गालाई चाहिँ अधिकरण गरेर केही राज्यका पहुँच भएका मान्छेहरू सराफ कि को भन्नेले त्यहाँ त्यो होटलको परियोजना ल्यायो। जग्गा जनताको के अरे खेतीपाती गर्ने जग्गा अधिकरण होटल बनायो। होटल बनाउने बित्तिकै उसले सेयर चाहिँ यति धेरै बेच्यो कि उसलाई चाहिने त्यो 20 वर्ष चलाउने होटलको नाफा उसले त्यही बेलामा कमायो। अब त्यो होटल भाँडमा जाए, त्यो कुहोस् कि भत्कियोस् कि चलोस् कि नचलोस् त्यो सराफलाई के मतलब छैन। चन्द्र ढकालले त्यही गर्दैछ। अहिले चन्द्रगिरीमा उठाउनु पर्छ, उठाएर खाइसके, त्यो चन्द्रगिरी केबल कार चलेको। अहिले तपाईँलाई जनतालाई आज यो माध्यमबाट सुन्नुहोस्, इभन मनोकामनामा त्यहाँ जनताको विरोध भयो, हाम्रो व्यापार चलेन केबल कारले भनेपछि अहिले अनिवार्य दिनमा 3 घन्टा चाहिँ केबल कार चाहिँ बन्द गर्ने। केबल कार बन्द गरेर जनता तलमाथि जानु पाएन, त्यो 3 घन्टा चाहिँ मान्छे त्यहीभित्र बसेर खान्छन् भन्ने उद्देश्यले त्यहाँ केबल कार कम्पनी र मनोकामनाका जनताको बिचमा के सहमति भयो भने प्रत्येक दिन 3-3 घन्टा चाहिँ केबल कार बन्द गर्नुपर्ने। केबल कार निरन्तर चल्यो भने कोही नबस्ने भयो, त्यहाँ जाने भयो, पूजा गर्ने भयो, स्वाट्ट फर्किने भयो, गाडी चढेर घर पुग्ने भयो। अनि त्यस्तोले चाहिँ के आर्थिक समृद्धि ल्याउँछन्?
होइन, तपाईँको मान्छे यहाँ बिक्री भइसक्यो भन्ने कुरा आयो, अभियन्ताहरू।
ए ठिक छ नि त बाबा, बिग्रियो भने जनताले थाहा पाउला, त्यो दिन जनताले त्यसलाई कुन चाहिँ कसरी तह लाउँछ त्यो तपाईँले पनि बुझिराख्नु भएको कुरा हो। त्यस कारणले
होइन, ताप्लेजुङमा पाथिभराको सिट तल चाहिँ नि तमोरको उसम्म पैसाको खोलो भएको कुरा आयो।
मैले अघि नै भने पैसाको खोलो त होइन, हिराकै खोलो बगे पनि हामी कोही मान्छे त्यो खोलामा बग्नेवाला छैन। त्यो चन्द्र ढकालले एकदम अन्तिम बाचा।
कसम बाचा हो यो तपाईँको, अन्तिम बाचा हो यो।
हजुर,
त्यसो भने अन्तिममा सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नु भएको छ, आन्दोलन तुइयो, अब भाँडमा गयो आन्दोलन, केबल कार बन्यो भनेर भन्नुभएको छ कतिपयले, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने चन्द्र ढकालको यो केबल कारको प्रोजेक्ट अबको 1 महिनाभित्र कुन ठाउँमा खनेको थियो, कुन ठाउँमा जग हालेको थियो, कहाँ कहाँ के के सामग्री ल्याएको थियो भने चाहिँ खोज्न गयो भने, दूरबीन लगाएर खोज्न गयो भने ती पाउनेवाला छैनन्, किनभने ती सबै अब केही दिनमा ध्वस्त हुनेछ। अनि चन्द्र ढकालले पनि त्यो नक्सा खोजेर त्यो इँटा कहाँ थियो, त्यो चाहिँ जेसिबी कहाँ थियो भनेर खोज्यो भने ती सबै खरानी भइसकेको हुनेछ।
यो अन्तिम चेतावनी तपाईँको।
एकदम अन्तिम चेतावनी।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल।